यो नि त तरिका, दुई दिनको जिन्दगीमा यो नि त तरिका। वाह वाह, हरियो नट झरिसक्यो। ल अर्को पनि हरियो नट झरे ल है, अब गाउनु पर्यो मजाले। ल यता पनि झऱ्यो हरियो नट, के हो आमामामा। ल यता हाम्रो मामाले पनि हरियो नट झार्नु भयो ल है। ओ माया धरनी
बजारमा
पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन ओ जेठा, पारा मिलेन।
मनमा जति दर्द पीडा भए पनि हाँसेरै गाउनु पर्ने फेरि कुनै समय चाहिँ।
समयहरू।
तर अहिले अब यो चाडबाड नजिकै दिँदै गर्दाखेरि त एक खालको रमाइलो हुन्छ।
दर्शकवृन्द, आज मिति 2082 साल 6 महिना आज 25 गतेको दिन चाहिँ हामी ठ्याक्क श्रम संस्कृति पार्कमा आइसकेका छौँ र योभन्दा 20-25 मिनट अगाडि चाहिँ खतरा पानी परेको थियो, फेरि पानी रहेर पनि घाम चटक्कै लागिरहेको छ। र विशेष गरी चाहिँ श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूको घुइँचो हामी देख्न सक्छौँ, एकदम धेरैभन्दा धेरै घुइँचो। अनि हामी जाँदैछौँ आरा धरानसम्म, गोर्खा चौतारीदेखिको आरा धरानसम्म। म तपाईँहरूलाई सकेसम्म जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु। ल ल, हाम्रो गन्धर्व भाइहरूको यहाँ गीत सारङ्गी। ओहो, के हो आज त हाम्रो मामा पो, आमामा के हो आज? ल ठिक छ ठिक छ भएर त्यो भुपू हाम्रो लाहुरे मामा बसी बसी नाच्नु भएको। आहा, वाह वाह वाह, क्या बात। आहा, वाह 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 वाह, क्या बात। आहा आहा, आउनुभयो नाच्नु। ल ल, हाम्रो इन्द्र मामाले पनि यहाँ गरेको छ। वाह वाह वाह, आहा आहा, ल है, यो नि त तरिका, दुई दिनको जिन्दगीमा यो नि त तरिका। वाह वाह, आहा, आमा पो खतरा नाच्नु हुँदो रहेछ त। आहा, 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 आहा,
धन्यवाद।
बब्बालै बब्बालै, ल बब्बाल। उहाँलाई छुट्टै।
एउटा गाइदिनु अरे यहाँ रिक्वेस्टमा,
ल
बहिनीहरूको एउटा रिक्वेस्ट आएको
ल अब एउटा गाइदिनु पर्यो। हरियो नोट झरिसक्यो। ल अर्को पनि हरियो नोट झरे ल है, अब गाउनु पर्यो मजाले।
अनि के के जानु साइली?
ल यता पनि झऱ्यो हरियो नोट, के हो आमामामा। ल यता हाम्रो मामाले पनि हरियो नोट झार्नु भयो ल है, के होला जस्तो छ। ल अब यहाँ फेरि खुसीको कुरो हो। आहा, आमा चाहिँ उहाँ नाचिरहनु भएको छ। आहा आहा, आमालाई आउँदो रहेछ खतरा। ल ल यहाँ श्रम संस्कृति पार्कमा एकदम ल ल ल उहाँ सिसै रमाइलो हुनुहुँदो रहेछ। आमासँग ट्याक्कै पारा मिलाउनु हुँदो रहेछ। श्रम संस्कृति पार्कमा एकदमै रमाइलो यहाँ पर्यटकहरू घुम्नु आउनु भएको छ। साथमा चाहिँ हाम्रो भाइहरूले चाहिँ सारङ्गीमा गीत गाएर उहाँलाई एकदम रमाइलो फ्रेस पारेर चाहिँ यहाँबाट बिदा गर्नुहुन्छ। जानुभएको आमामा, जानुभएको? आहा, फेरि ओ my God के हो? ल ल ल अब उहाँ आउनु हुँदो रहेछ नि त नि साथी, फेरि साथी आउनु हुँदो रहेछ, नाच्नु पर्यो नि त फेरि होला। है ल है ल है, खतरा रमाइलो भइरहेछ। नाचु नाचु यता, नाचु नाचु उता, फेरि आउनु भयो है। आमामा के खै म बनाइदिन्छु त। आहा आहा ओहो आहा आहा। उहाँ आमा र सिसै खतरा नाचिरहनु भएको छ। ठिक छ यो नि त पारा। Good good. आहा, आमा जस रमाइलो हुनुहुँदो रहेछ, खुसी लाग्यो। स्याबास। ल आहा। र उहाँहरू चाहिँ अब नाचेर फर्किसक्नु भएको छ। एकदम एकछिन भए पनि फ्रेस हुनुभयो, एकछिन भए पनि रमाइलो गर्नुभयो उहाँहरूले, खुसी लाग्यो। ए हजुरको बाइक हो? ए माया बसे नजरमा बजारमा माया बस्यो एकै नजरमा, माया धरनी, माया धरनी, माया धरनी, ओ माया धरनी। माया बस्यो एकै नजरमा। ल आहा। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन ओ जेठा पारा मिलेन। वाह वाह वाह। ल श्रम संस्कृति पार्क प्रवेश गेट अगाडि हामी छौँ र यहाँ हाम्रो गन्धर्व भाइहरूले चाहिँ यसरी गीत सारङ्गीमा गाएर सुनाइरहनु भएको छ। यहाँ हुने घुम्न आउने श्रम संस्कृति पार्क घुम्न आउने पर्यटकहरूलाई चाहिँ एकदमै यहाँ चाहिँ एकदम फ्रेस बनाएर उहाँले फ्रेस बनाइराख्नु भएको छ भनौँ न। जस हाम्रो भाइले सारङ्गीमा यो गीत गाएर उहाँहरू सबै इन्जोय गरेर फर्किरहनु भएको छ।
पारा मिलेन, पारा मिलेन, पारा मिलेन, हे माइला पारा।
आज शनिबारको दिन एकदमै विभिन्न ठाउँबाट घुम्न आउने पर्यटकहरू हामी देख्न सक्छौँ। एकदम भिडभाडै छ आजको दिनमा। बच्चादेखिको वृद्धसम्मको यहाँ घुम्न आउने गर्नुहुन्छ। विशेष गरी मेयर हरप्रसाद साम्पाङ राईज्यूको भिजनबाट निर्माण भएको यो श्रम संस्कृति पार्कमा
पारा मिलेन, हे पाइला पारा मिलेन, पारा मिलेन, हे पाइला पारा मिलेन।
चाहिँ टिकटक बनाउनु।
म चाहिँ हुन्छु
भाइ चाहिँ थाक्नुभयो?
पारा।
ए पालै पालो। कति बजी आउनुभएको?
12 बजी
ए बिहानै? ए 12 बजी? ए ए ए आज 3 जना आउनुभयो?
पानी परेर कि बिजोग
अन्त है पानी पऱ्यो नि है। त्यही त पालो पालो गर्नु पऱ्यो नि, गल घाँटी पनि सुक्छ नि त होइन, विशेष गरी क्या, त्यो भएर पनि। अब भाइसँग थोरै कुरा गरौँ न, धेरै पछि भेटघाट छ है।
ए हुन्छ हुन्छ।
अनि कस्तो भयो दसैँ है?
दसैँ यो पाला चाहिँ मेरो चाहिँ बिरामी भएर ज्वरोले यहीँदेखि सताइरहेको थियो।
ए ओहो है,
12 गते 9 गतेदेखि नै ज्वरो चाहिँ आइरहेको हल्का हल्का। 12 गतेदेखि त धेरै नै गाह्रो बनायो। 12, 13, 14 गते मेडिकल गएर औषधि खाएँ। अनि दसैँ त लगभग लगभग यो पाला त पुरै औषधि खाएर सबै बार्नुपर्ने टाइफाइड भएछ।
ए औषधि खाएर ए अह
अनि त्यस पछाडि जस 21 गतेदेखि चाहिँ दसैँ लागे जस्तो भइरहेको थियो।
ए
21 र 22 गते पछि 23 गते आइहाल्यो।
भनेपछि यो पालिको दसैँ फिका भयो भनौँ न होइन?
तर होइन, अब अरू सबैजना घर परिवारमा रमाइलो मान्नुको, म चाहिँ बिरामी भएर सुतेको सुतै भए बाहिर उठेर नै हिँड्नै नसकिने, पुरै यो जोर्नी जोर्नी दुखेर गाह्रो भयो, बिहानको जस्तै लागेको थियो मलाई।
ए भनेपछि यो पालि त्यस्तै थियो नि त है ज्वरो पनि।
हजुर हो,
र विशेष गरी तपाईँहरू कहिलेबाट चाहिँ यहाँ फेरि आउनुभयो?
हिजोबाट सुरु, 23 गते हिँडेको, हिजोबाट सुरु।
ए हिजोबाट सुरु हो? ए अनि कस्तो भइरहेको छ त?
अहिले त ठिकै छ मान्छे। जुन अब पहिला अस्ति एकचोटि त्यो जुन जेनजी आन्दोलन पछाडि मान्छे धेरै कम भइरहेको थियो, अहिले त्यो धेरै हिजोदेखि नै हो कि अब योभन्दा अगाडि निकै आउनु भएको थियो होला, अब बिचमा थाहा भएन, तर हिजोदेखि निकै बाक्लै हुनु।
हिजोबाट चाहिँ राम्रो भइरहेछ कमाइ
हजुर बाक्लै। हजुर ठिकै छ जे होस्।
अहिलेसम्म होइन?
हजुर
र विशेष गरी चाहिँ आजै रमाइलो तपाईँहरूले चाहिँ यहाँ घुम्न आउने पर्यटकलाई होइन मनोरञ्जन दिइराख्नु भएको जस्तो पनि आजको यो हेराइमा होइन, अरू बेला पनि अब हेरिन्छ नि, र आजै के खुसी त्यतिखेर तपाईँहरूले चाहिँ पठाइरहनु भयो जस्तो लाग्यो क्या।
हजुर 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 हजुर, नाच्नुहुन्छ गाउनुहुन्छ, खुसी नै भएर त नाच्नु भएको होला, गाउनु भएको होला, खुसी नै हुनुहुन्छ। प्राय सबैजनाले त्यस्तै नै भन्नुहुन्छ। जे होस् अब एक खालको सारङ्गी अहिले अब भनेको बेला होइन, अब धरानमा त प्रशस्तै मात्रामा देख्न पाइन्छ, तर जो अब इटारी विराटनगर बस्नुहुन्छ उहाँहरूले सारङ्गीलाई साँच्चीकै नजिकबाट देख्न अहिले पाउन छोड्नु भएको छ। पहिला घर घरमा पाउने सारङ्गी पाइँदैन नि त, हो नि, घर घरमा बज्दै बज्दै बजाउँदै जाने गन्धर्वहरू अहिले छैनन्।
अहिले त पाउनै गाह्रो
अनि अब यहाँ देख्न पाउँदा खुसी मान्नुहुन्छ।
र यो खुसी मानेर जानुहुन्छ। र विशेष गरी यो सारङ्गीको धुन सुन्नलाई अलिकति गाह्रै छ नि त है, पाइँदैन अवश्य।
हो हो हो, लाइभ चाहिँ सुन्न गाह्रो छ।
अब अहिले चाहिँ अलिक होइन हराउँदै गयो त्यो भएको हुनाले र अहिले लाइभै तपाईँहरूले बजाएर होइन, अनि त्यो अब सारङ्गीको धुनमा गीत गाएर सुनाउँदाखेरि आहा उहाँहरू त एकछिन त
हजुर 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 हजुर, एकदमै रमाइलो मान्नुहुन्छ। छुट्टै अब यो ठाउँको एउटा भनौँ न, यो धरानदेखि अलिकति छुट्टै आइसके पछाडि अर्कै अर्कै ठाउँ होइन, एउटा ग्रामीण क्षेत्रमा म पुगिरहेको छु। आफ्नो मान्छेहरूको प्राय जन्म त प्राय ग्रामीण क्षेत्रमै भएको हो, अब केही चाहिँ तराईतिरै पनि जन्मनु भएको होला, तर जुन पहाडमा जो जन्मिनु भएको छ त्यो रहनसहन यहाँ पाउँछ कि यहाँनिर आए पछाडि। अनि अझै यो सारङ्गी लोकगीत होइन जोडिँदा त छुट्टै अर्कै, हजुर, बाल्यकालको याद दिलाउँछ।
छुट्टै है याद दिलाउँछ पक्कै पनि। र एकदमै खुसीको कुरा हो होइन, एकदम भिडभाड आउने जाने पनि क्रम जारी नै छ। र विशेष गरी हजुरहरूलाई धेरै धेरै बधाई छ।
एकदम एकदम हजुरहरूको एकदम माया सपोर्ट है सधैँ सधैँ छ एकदमै।
सो अब तिहार पनि आउँदैछ,
तिहार आउँदैछ, अब
के छ तयारी?
तिहार भाइटिकाको दिन चाहिँ घर जाइन्छ होला, भाइटिकाको अघिल्लो दिनसम्म धरानै रमाइलो गर्ने।
ए धरानै रहन्छ है,
हजुर, धरानमै रमाइलो गर्ने।
जत्रा गए पनि जे गरे पनि पूर्वै रमाइलो भने चाहिँ धरानै रमाइलो छ,
हजुर, भाइटिकाको दिन चाहिँ अब बहिनी दिदीहरूको अब हातको टिको लाउनुपर्छ, त्यही भएर भाइटिकाको दिन चाहिँ जाइन्छ उता भोजपुर।
नत्र भने धरानमा रहन्छ होइन।
धरानमा। हजुर
एकदमै तपाईँहरूको मिहिनेतलाई चाहिँ एकदमै मान्नुपर्छ होइन, सधैँ यसरी नै आफू खुसी भएर अरूलाई पनि खुसी दिनु होला होइन
हजुर, यो गीत सङ्गीत चाहिँ त्यही हो, अब आफू पनि खुसी हुनु पर्यो, आफू मन यो गीत सङ्गीत अचम्म लाग्छ क्या कहिलेकाहीँ चाहिँ, यसरी यो पेसा नै त्यस्तो हो। हाम्रो पुर्खाहरूले अब यहाँसम्म ल्याउनु भएको पेसा मनमा जति दर्द पीडा भए पनि हाँसेरै गाउनु पर्ने फेरि कुनै समय चाहिँ।
समयहरू।
तर अहिले अब यो चाडबाड नजिकै दिँदै गर्दाखेरि त एक खालको रमाइलो हुन्छ।
र विशेष गरी यो श्रम संस्कृति पार्कमा तपाईँहरूलाई त्यो बजारतिर भन्दा पनि यति मजा पो हुन्छ होला है, रमाइलो लाग्छ होला हजुरहरूलाई?
होइन, यो समय त हुन त मान्छे चाहिँ पनि अलिअलि भिडभाड छ, बजारमा पनि हुन त त्यही हुने हो, तर यहाँ चाहिँ अलिकति मलाई चाहिँ आनन्द, मलाई चाहिँ मैले चाहिँ गाइरहँदाखेरि अब हर्क साम्पाङज्यूकै गीतहरू गाइरहेको हुन्छु, हाम्रो धरती हाम्रो आकाश भयो, चाहिँ पारा मिलेन गीतहरू गाइरहेको हुन्छु।
छुट्टै खालको
अब यहाँनिर जति पनि घुम्न आउनुहुने चाहिँ हर्क साम्पाङ ज्यूलाई चाहिँ धेरै मान्ने, धेरै नजिक सोच्ने, हर्क साम्पाङज्यूको जुन अभियानलाई सपोर्ट गर्ने टाइपको मन भएको मान्छे नै यहाँ आउनुहुन्छ क्या। नभए त अन्त ठाउँ पनि रमाइलो रमाइलो खाने ठाउँ होइन, रमाइलो गर्ने ठाउँतिर गइहाल्नुहुन्थ्यो नि होइन। तर यहाँनिर चाहिँ एउटा छुट्टै खालको छ, अनि मलाई चाहिँ यहाँ छुट्टै रमाइलो लाग्छ।
छुट्टै खालको छुट्टै रमाइलो लाग्छ, अलिकति शान्त ठाउँ होइन, वातावरण
अब अरू शान्त, मलाई चाहिँ गाउने अब गीतहरू पनि त्यही खालको गीतहरू गाउन पाउँदा एउटा सन्देश पनि दिइरहेको छु जस्तो लाग्छ आफूलाई, अनि छुट्टै आनन्दै लाग्छ।
एकदम भाइसँग धेरै पछि कुराकानी गर्ने मौका पाएँ, भाइलाई धेरै धेरै धन्यवाद।
हस् हस् दिदी, धन्यवाद।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो भाइसँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र एकदमै यहाँ घुम्न आउनुहुने सम्पूर्ण हाम्रो पर्यटक पाहुनालाई चाहिँ यो सारङ्गीको धुनमा गीत गाएर सुनाउने गर्नुहुन्छ र सबैलाई मनोरञ्जन दिएर उहाँहरूले चाहिँ एकदमै सक्दो कोसिस गरिरहनु भएको छ यो सारङ्गीको धुनमा गीत गाएर लोकभाकाहरू होइन, पूर्वेली गीतहरू एकदमै। र यो ठाउँ एकदमै शान्त वातावरण भएको र धेरै कुरा यहाँ यो ठाउँमा चाहिँ होइन हाँसो मोचनाहरू निर्माण भएको ठाउँ र एकदमै खुसी लाग्छ। बजारमा भन्दा चाहिँ अब यहाँ चाहिँ उहाँहरूलाई पनि छुट्टै आनन्द हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र भाइले भन्नु पनि भयो, किनभने यहाँ चाहिँ अब गीत गाउँदाखेरि पुरै आफ्नै घर गाउँमा त्यो बचपनहरू झल्किने पनि याद हुन्छ नि त, त्यो भएर पनि। सो दर्शकवृन्द, अहिले चाहिँ हामी श्रमदान चौतारीमा आइसकेका छौँ र श्रमदान चौतारीतर्फ हामी प्रवेश गर्दैछौँ भनेदेखि आजको दिनमा के कस्तो रहेछ त म तपाईँलाई छोटो मिठो जानकारी दिने कोसिस गर्नेछु। ल हो, अघि आजको दिनको यो श्रमदान चौतारीमा नेपालको झन्डा फरफराइरहेको हामी देख्न सक्छौँ। विशेष गरी यो चाहिँ फरफराउँदैन, यो चाहिँ फलामको हो, त्यो भएर यस मजाले फरफराएको जस्तो देखिन्छ। र विशेष गरी श्रमदान चौतारीमा चाहिँ विभिन्न यो चराचरङ्गीहरू हामी देख्न सक्छौँ। यहाँ भाले अनि यहाँ चाहिँ कलर जानु थालेछ, कलर गर्ने बेला फेरि हुन आँटेछ बस्ने ब्याङ्क्समा चाहिँ। अनि म हो श्रमदाता, उहाँले पाइप बोकिराख्नु भएको छ श्रमदाताले। हेर्नुहोस् त, ओ my God. ल अब हामी यहाँबाट गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। ल अहिले चाहिँ हामी गोर्खा चौतारीतर्फ अगाडि बढिरहेका छौँ। अनि यहाँ चाहिँ नेपाली के ए उहाँहरू चाहिँ फोटो खिच्नु हुँदैछ।
घरकै चुपचाप घरतिर फर्के, अर्को चुनावलाई फर्के।
ला के भयो सानोलाई, के भयो भाइलाई कान्छा? सो हामी अगाडि लाग्यौँ। अघि पानी परेको हुनाले गर्दाखेरि यसरी चाहिँ माथिबाट पानी आउँदैछ। पर मिलेन जेठा पर मिलेन। यता पर देखिरहनु भएको यो त गोर्खा चौतारी हो, आराधना यता तलतिर। ओहो हो हो। ल अब हामी गोर्खा चौतारी पछिल्लो अवस्था यस्तो छ। र अहिले चाहिँ आराधनामा एकदमै भिडभाड हामी देख्न सक्छौँ। हेलो भाइ, सन्चै? हजुर। दर्शकवृन्द, आराधनामा एकदमै आजको दिनमा हामी भिडभाड देख्न सक्छौँ। विभिन्न ठाउँबाट आउनुभएका घुम्नको लागि पाहुनाहरू फोटो सेसनमा व्यस्त हुनुहुन्छ उहाँहरू। हेर्नुहोस् त। ल पछिल्लो अवस्था आराधनामा ओहो सबैको विशेष बनाएछ। ल पोखरीमा, स्वल्प पोखरीमा माछा छ, माछा हेर्नेको गइछु। हेर्नुहोस् त, सबजना कोही फोटो खिच्ने, कोही बसेर रमित हेर्ने। ओहो ल अनि यहाँ माथिल्लो साइडमा यहाँ चाहिँ काम हुँदैछ।
धमाधमै काम हुँदो रहेछ यहाँ चाहिँ। ठिक छ। र विशेष गरी हामी तपाईँहरूलाई यहाँबाट थोरै देखाउँ। यो आराधन पछिल्लो अवस्था। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्। अर्को भिडियोमा हामी भेट्नेछौँ।